तथा बाह्य पर्यटकको लागि अत्याधुनिक सुविधा सम्पन्न होटल, होटल वज्र इन। आरामदायक कोठाहरू, शान्त वातावरण, पार्किङ, गार्डन, क्याम्प फायरको व्यवस्था, हिमाल तथा भ्याली देखिने seminar hall, central restaurant and bar, खाना र बस्नको लागि मेम्बरसिप प्याकेज, विद्यार्थीलाई विशेष छुट। Hotel Bajra Inn, Phewa Lake, Pardi, Pokhara. Phone number 061465283.
Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। सरकारले संविधान संशोधनको प्रस्ताव ल्याएपछि विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र अन्य दलहरूले यसको संसददेखि सडकसम्म विरोध गरिरहेका छन्। अर्कोतर्फ टुक्र्याइएको 5 नम्बर प्रदेशमा पनि आन्दोलन भइरहेको छ। उता सरकारले भने संविधान संशोधनको यो प्रस्तावलाई अगाडि बढाउँदै निर्वाचनसम्म जाने प्रतिबद्धता जनाइरहेको छ। के त्यो सम्भव छ? संविधान संशोधनको यो प्रस्ताव कसरी पारित हुन सक्छ? नभएमा संविधान संशोधनका अर्का के विकल्पहरू आउन सक्छन् र निर्वाचन 2074 माघ 7 अगाडि नै कसरी सम्भव छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेल। त्यसै गरी हामी यतिखेर आन्दोलन चलिरहेको पाल्पा र बुटवलमा रहनुभएका हाम्रा संवाददातासँग पनि टेलिफोनमा त्यहाँको अहिलेको स्थितिको बारेमा छलफल गर्नेछौँ। कार्यक्रम सुरु गरौँ लीलामणि पोखरेलबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो कस्तो खालको प्रस्ताव ल्यायो? यो यता न उता हाता जुत्ता भन्दा सुहाउने खालको यो प्रस्ताव होइन। न तपाईँहरूले माग पुरा गराउनको लागि ल्याएको पक्षको माग पुरा गराउन सक्नुभयो, न उहाँहरूको चित्त बुझाउन सक्नुभयो, न प्रतिपक्षको चित्त बुझाउन सक्नुभयो, न आफ्नै दलभित्रका नेताका चित्त बुझाउन सक्नुभयो। यो कसैलाई पनि नहुने यो खालको प्रस्ताव किन आयो पोखरेलजी?
पहिलो कुरो त हामीले जुन बेलामा संविधान जारी गर्यौँ त्यति बेला संविधान जारी हुँदैन कि भन्ने एउटा डिलेमा, एउटा अन्यलपूर्ण स्थिति थियो। त्यसैले संविधान जसरी भए पनि जारी गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र तिनटै मिलेर हामीले संविधान जारी गर्न सहमत भयौँ। माओवादी केन्द्र त्यति बेला एकीकृत नेकपा माओवादी जारी गर्न सहमत भयो र संविधानका अन्तर्वस्तुका सन्दर्भमा सबैका आफ्ना आफ्ना रिजर्भेसनहरू थिए र बाहिर रहेको राजनीतिक शक्ति, दुईटा राजनीतिक शक्ति संविधान जारी गर्ने बेलामा बाहिर रहे। एउटा संसदभित्रको मधेसी केन्द्रित, मधेस केन्द्रित दलहरू, अर्को संसदभन्दा बाहिर रहेका दलहरू जसले यो संविधान जारी गर्ने कुराहरूको निम्ति अन्तर्वस्तु र प्रक्रियामा विरोध जनाएको। संविधान सभाभित्रको तर बाहिर नरहेको प्रक्रियामा मात्रै, कन्टेन्टमा मात्रै, अन्तर्वस्तुमा मात्रै विमति जनाएको शक्ति मधेस केन्द्रित दल हो। अर्को बाहिरै भएको उसको आफ्नो विमति अहिले पनि जाहेर छ। र यो स्थितिमा संविधान जारी गर्ने आवश्यकता थियो। आवश्यकताको सिद्धान्तले संविधान जारी भयो। मधेस केन्द्रित दलहरू र सँगसँगै यहाँ त मैले पहिले पनि भनिरहेको छु, हामीले स्वतन्त्रतापूर्वक आफ्नै निर्णयले संविधान जारी गर्दा हाम्रो छिमेकीलाई पचेन। हाम्रो छिमेकीले अन्तर्विरोधको बीचमा रहेका आन्दोलनको रहेमा, आन्दोलनमा रहेका, म त्यही भन्दैछु, किन सम्बन्धित छ त भने पटक पटक हामीलाई हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो विधि, हाम्रो व्यवस्था
त्यो कुरा यो प्रस्तावसँग कहाँनिर सम्बन्धित छ?
लागू गर्ने सन्दर्भमा हरेकले हामीलाई उपदेश दिइरहनु पर्दैन।
अहिले पनि उपदेश दिए अन्तर्गत आएको हो यो प्रस्ताव।
हो, मैले त्यही भन्दैछु तपाईँलाई, उपदेश दिए अन्तर्गत भन्दा पनि उपदेश दिनु पर्दैन। पटक पटक उनीहरूले भेटका दौरानमा हामी भिजिट गर्दाखेरि अथवा उनीहरू भिजिट गर्दा यहाँ आउँदाखेरि या कूटनैतिक तवरबाट पनि यहाँको चाहिँ नि मधेस केन्द्रित दलहरूलाई मिलाऊ, मधेस केन्द्रित दलहरूलाई मिलाऊ, मिलाएर चाहिँ नि संविधान जारी गर।
त्यही मान्दै प्रस्ताव ल्या हो तपाईँहरूले?
होइन, यसरी काउन्टर नजाँदा बेस होला कि होइन, किनभने त्यो मान्दै होइन।
जाँदै बेस होला, किनभने स्पष्ट हुनु पर्यो हाम्रो दर्शकलाई।
किनभने हामी आफैले पनि, हाम्रै पार्टीले पनि 56वटा बुँदामा हामीले विमति जाहेर गरेका थियौँ।
खै त त्यो विमतिलाई सहमतिमा ल्याउने प्रयास प्रस्तावमा देखिएन पोखरेलजी।
होइन, त्यही त म भन्दैछु त, केही कुराहरू त म राख्छु नि त। त्यस कारणले गर्दाखेरि यो विमतिको बिचमा आएको कारणले र अबको चुनावलाई केन्द्रित गरेर चुनाव गर्नुपर्ने, संविधान कार्यान्वयन गर्नुपर्ने यो चुनौतीको बिचमा हामीले यति बेला खास गरिकन मधेसमा भइरहेको आन्दोलन र उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति, त्यो भनेको 100% सम्बोधन हुँदैन, कहीँ पनि 100% होइन।
कति प्रतिशत सम्बोधन गर्न खोज्या हो?
यति बेला यो प्रतिशतको प्रश्नलाई यसरी पनि नहेरौँ। आज न्यूनतम विभिन्न राजनैतिक शक्तिहरूको शक्ति सन्तुलनको स्थितिमा न्यूनतम रूपमा यति गर्दाखेरि हामी निर्वाचनमा अगाडि जान उपयुक्त हुन्छ भन्ने लागेर त्यो कुराहरूको सम्बोधन गरिएको एउटा पार्ट। अब यो सम्बोधन गरिँदाखेरि यहाँ धेरै कुराहरू छन्। कन्टेन्टमा, अन्तर्वस्तुमा चारवटा तिनवटा कुराहरू छन्। अब प्रक्रियामा जाँदाखेरि यहाँ चाहिँ नि 7वटा बुँदामा यो गरिएको छ होइन। एउटा त सूचीकरण, भाषालाई सूचीकरण गर्ने त्यो सामान्य कुराहरू हो, अनुसूचीमा समावेश गर्ने, अनुसूचीकरण गर्ने सामान्य कुरा हो।
अनुसूचीमा समावेश गर्ने भन्ने यहाँ छ। यसमा पनि माग छ, उहाँहरूको रिजर्भेसन छ। अहिले के भनिरहनु भएको छ भने प्रत्येक मातृभाषालाई सरकारी कामकाजको भाषा बनाइनेछ भन्ने स्पष्ट लेख्नु पर्यो।
त्यो त संसारमा कहीँ पनि हुँदैन नि। प्रत्येक देशभित्र बोलिने सम्पूर्ण मातृभाषाहरू सरकारी कामकाजको भाषा भनेर संसारभरि कहीँ पनि एउटा उदाहरण देखायो हुन्छ, त्यो कहीँ पनि हुँदैन।
त्यही कुरो स्पष्ट भन्दै हुन्छ नि त मानिसहरूले।
प्रचलित होइन, त्यो त स्पष्टै कुराहरू, त्यसमा कुनै शङ्काको कुरो होइन। के हो त भन्दाखेरि प्रदेशभित्रका डोमिनेन्ट, प्रदेशमा डोमिनेन्ट भाषाका रूपमा त्यस्तो भाषाहरूलाई प्रचलित के अरे कामकाजको भाषाको रूपमा बनाउन सकिने कुराहरू आउँदछ। त्यस कारणले त्यही कुरो आयोगद्वारा आयोगले सिफारिस गर्ने भनेर भनिएको छ। यो अरू कुराहरू केही पनि छैन, यो सामान्य हो। दुईटा छ, एउटा भाषाको सूचीकरण गर्ने, अनुसूचीकरण गर्ने, एउटा सरकारी कामकाजको भाषालाई अनुसूचीकरण गर्ने, त्यो आयोगले गर्नेछ। आयोग गठन गरेर आयोगले नै बनाउने कुराहरू यो सिद्धियो। अर्को चाहिँ नि प्रतिनिधित्वको प्रश्न छ। प्रतिनिधित्वको प्रश्न अप्पर हाउसमा, राष्ट्रिय सभामा प्रतिनिधित्वको प्रश्न भन्ने हो भने यो त हिजोको भन्दा खुम्चियो भन्छु म। हिजो प्रत्येक प्रदेशबाट 3 जना महिलाको ग्यारेन्टी थियो, आज 3 जना महिलाको सङ्ख्याको ग्यारेन्टी छ। अरे हरेक प्रदेशबाट 3 जना हुनैपर्छ भन्ने कुरा ग्यारेन्टी छैन। यहाँ हरेक प्रदेशबाट 1 जनाको ग्यारेन्टी छ।
किन त्यस्तो प्रस्ताव आयो त माओवादी केन्द्रबाट, जसले चाहिँ अझै महिला अधिकारको ठुल्ठुलो कुरो गर्थ्यो?
अब होइन, अब त्यो होइन, मैले भने किन आयो भन्ने कुराहरूको प्रश्नबारेमा व्याख्या प्रस्तावकलाई अथवा संसदलाई सोध्नु होला। मैले यहाँ विश्लेषण गर्दा मैले सरकारका
प्रस्तावक सरकार हो, तपाईँ सरकारको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्छ, यो सरकारमा आबद्ध एउटा घटक हो।
कुराहरूका निम्ति सरकारको कुराका सन्दर्भमा पनि मैले पनि त क्रिटिकली हेर्नु पर्दछ, मैले पनि समालोचनात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो मधेस केन्द्रित दलहरूका भावनाहरूलाई सम्बोधन गरिदिने उनीहरूसँगको अनौपचारिक संवादका आधारबाट यो यसमा समाविष्ट हुन्छ। अब बाँकी रह्यो के भने सबभन्दा महत्त्वपूर्ण अहिले सातौँ जुन संशोधन छ, यसमा चाहिँ नि सातौँ बुँदामा उल्लेख छ, त्यो भनेको प्रदेश
को सीमाङ्कनलाई चलाइयो।
सीमाङ्कन चल्यो। अब सङ्घीयताको अवधारणा अन्तर्गत पहिचानको कुरोलाई अगाडि सार्ने हो भने, यदि त्यो सिद्धान्तलाई मान्ने हो भने पहिचानको प्रश्न, पहिचान दिने म पहिले यो टुङ्ग्याउँछु पहिले, होइन पक्नुहोस् पहिले म भन्दैछु त, म त्यही कुराहरू गर्दैछु।
मलाई दुईटा कुरा भनिदिनुहोस् न, यसैमा सोध्न खोजेँ। एक, पहिलो 7 प्रदेश के को आधारमा बनिया थियो?
हाम्रै पार्टीको प्रश्न हो भने हामीले 13वटा प्रदेशको कुराहरू भनेका हौँ। मेजर जहाँ प्रदेशभित्र मेजर डोमिनेन्ट भएका त्यहाँ समुदायको प्रतिनिधित्व गरिदिनका निम्ति पहिचानका आधारमा, पहिचान र सामर्थ्य दुईटा कुरालाई आधारित गरेर हामीले चाहिँ नि प्रदेश बनाउने भनेर भनेका थियौँ। अब त्यो कुरा भएन, सम्झौतामा गयो। सम्झौतामा जाँदाखेरि हामी संयुक्त प्रदेश दिने, त्यही आधारबाट प्रदेशहरू बनाउने, तर नामाङ्कन प्रदेश सभाले गर्ने भनेर भनिएको थियो। त्यो पनि भएन। त्यो पनि 11वटा प्रदेशको बिचमा सहमति करिब करिब हुन खोजेको थियो, भएको थियो। त्यो नभइसके पछाडि त्यही आजका आन्दोलनकारी दलहरूले त्यही 11 प्रदेशको चाहिँ हुँदैन यो उदार प्रदेश अथवा उदार नामाकरण हुँदैन भनेर विरोध आन्दोलन गरिसके पछाडि त्यो कुराहरू तुइएको सम्झौता कार्यान्वयन जेठ 2 गतेको चाहिँ नि यो सहमतिको कुरो। अब बाँकी रह्यो अहिले आएर चाहिँ नि के भयो त भन्दाखेरि होइन हामीलाई त मधेसमा दुईवटा प्रदेश चाहिन्छ भनेर उठाइयो। मतलब यसमा कति जायज कति नाजायज, यदि हिजोको सन्दर्भ हुँदो हो, संविधान निर्माण गर्दाको प्रारम्भिक गर्दाको सन्दर्भ हुँदो हो, त्यो पहिचानको आधारमा प्रस्तावितै गरेको हो। अझ पछिल्लो पटक केपी ओलीको नेतृत्वमा भएको सरकारले ड्राफ्ट गरेर केपी ओलीकै सिग्नेचरमा उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले बनाएको लुम्बिनी प्रदेश भनेर नवलपरासी जिल्ला दाउरेदेखि
2071 7 13 गतेको प्रस्तावको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
बाँकेसम्मको उहाँले आफैले दिनुभएको छ, सिग्नेचर गरेको कपी पनि छ है उहाँहरूले। अब यो उहाँहरूले गर्नुभयो, यो उहाँहरूले गरेको कुराको सन्दर्भमा यो प्रस्तावित गरेको क्रममा यो राष्ट्रघात नहुने, यो अहिले गर्दाखेरि राष्ट्रघात हुने, यो म तर्कसँग सहमत छैन।
केपी के र केपी ओलीको सरकारले ल्याएको प्रस्ताव तपाईँहरूले स्वीकार गर्नुभएको थियो?
होइन, केपी ओलीले ल्याएको प्रस्ताव भन्ने भन्दा हामी त त्यहाँ सहयोगी, त्यति बेला केपी ओलीको नेतृत्वमा सरकार थियो, त्यो कुराहरूलाई हल गर्नका निम्ति प्रयत्न प्रस्ताव भएको थियो। त्यो हल गर्ने सन्दर्भमा आन्दोलनकारी अथवा मधेस केन्द्रित दलहरूले यसलाई अस्वीकार गरिसके पछाडि यो कुराहरू अगाडि बढेन। 36 पटक वार्ता भएको थियो। अब रह्यो, अब अहिले किन ल्याइयो त भन्दाखेरि एउटा त्यही छ, त्यही छ, त्यही छ, त्यही प्रस्ताव छ, त्यही छ, त्यसमा कुनै फेरबदल छैन।
त्यही प्रस्ताव जुन त्यतिखेर मधेसी मोर्चाले अस्वीकार गरेका थिए अहिले फेरि आयो। अहिले पनि अस्वीकार गरे नि त मधेसी मोर्चाले।
अब के भयो भने त्यति बेला अलिकति फरक प्रसङ्ग उठेको थियो। त्यति बेला आठौँ प्रदेश बनाउने कि भन्ने कुराहरू पनि उठेको थियो, आठौँ प्रदेश बनाउने भन्ने कुराहरू उठेको थियो। अहिले के भयो त भने प्रदेश 7वटै भए, एउटा 4 नम्बर प्रदेशमा ल्याएर आएर 6वटा जिल्लाहरू 4 नम्बर प्रदेशमा गाभियो।
गाभियो।
यहाँनिर दुईटा तीन प्रकारका असन्तुष्टि देखिए। एउटा प्रकारको असन्तुष्टि मधेस केन्द्रित दलहरूले यो संशोधनले हामीले भनेको कुरा सम्बोधन गरेको छैन, केही पनि सम्बोधन गरेको छैन, होइन परिमार्जन आवश्यक होइन, रौँ बराबर पनि यसले सम्बोधन गर्दैन भनेर चाहिँ नि एकजना नेताले भन्नुभयो है।
परिमार्जन आवश्यक भयो भन्नुभयो उहाँहरूले।
एक अर्कोले केही परिमार्जन गर्नु आवश्यक छ भनेर भन्नुभयो, एउटा पार्ट।
तर बिस्तारै भोइस माइल्ड भएको सुनिन्छ र अहिले पत्र पत्रिकामा आएको रिपोर्टिङ अनुसार लयनचौरको दबाब आइसकेपछि बिस्तारै यो स्वीकारिँदैछ र प्रधानमन्त्री आश्वस्त हुँदै हुनुहुन्छ भन्ने कुरो बाहिर आइरहेछ।
दोस्रो पार्ट म त्यो कुराहरू राख्छु, म त्यो पनि कुराहरू राख्छु होइन, त्यो त आजको मिडियाहरूले दिएको कुराहरू हो। दोस्रो प्रश्न के हो भने यो अहिले जुन सीमाङ्कन बदलियो, सीमाङ्कन बदलेर 5 नम्बर प्रदेशका 6वटा जिल्लालाई 4 नम्बर ल्याएर राख्दाखेरि अब यहाँ हामी पहिचान र सामर्थ्य दुईटा कुरालाई आधारित गरेर प्रदेशहरूको नक्सा बनाउने हो। यति बेला अहिलेको आन्दोलन के हो भने पहिचान हिजोको जुन अवधारणा अन्तर्गत पहिचानको कुरो उठेको थियो त्यो छैन। अब अहिले सामर्थ्यको कुरो छ। सामर्थ्यले के गरिदियो त भन्दाखेरि त्यो माथिका प्रदेशहरू के अरे जिल्लाहरू तल तराईसँग उनीहरूको जीवन्त सम्बन्ध भइरहेका कारणले गर्दाखेरि अहिले त्यहाँ यसलाई ब्रेक गर्न हुँदैन भनेर एउटा मनोविज्ञान, जबरजस्त मनोविज्ञान भनेको छ।
मलाई एउटा कुरा पोखरेलजी, अहिले जुन खालको संविधान विधेयक दर्ता भइरहँदाखेरि जुन प्रस्ताव देखिया छ होइन, यो 5 नम्बर प्रदेश टुक्र्याउनुको, यो मधेसबाट पहाड हटाउनुको आधार भनिदिनुहोस् के आधारमा उठ्दैछ?
होइन, यो त त्यही हिजोकै कुराहरू हो, त्यो हिजोकै कुराहरूलाई सम्बोधन गरेको होइन।
होइन, हिजोको कुराको नि त आधार होला नि त। ल, हिजो केपी ओलीको पालामा भएको थियो भन्दैमा यसको एउटा
यो त एउटा कुरा के हो त, एउटा कुरा के हो त, सुन्नु न, अब म भनिहाल्छु नि। यो अहिलेको चाहिँ नि उसमा राज्य पुनर्संरचनामा जाँदाखेरि उत्पीडित वर्गको रूपमा रहेको जातिको रूपमा भएको थारू हो, थारू जाति हो। सदियौँ सदियौँदेखि उत्पीडनमा परेको थारू जाति, एउटा ठुलो बाहुल्यता, एउटा ठुलो सङ्ख्याको रूपमा पनि भएको, उसलाई त्यो उत्पीडनबाट आफूलाई मुक्त भएको एउटा मनोविज्ञान दिनका निम्ति पनि थारू स्वायत्त प्रदेशको आवश्यकता थियो। त्यो हिजो पनि प्रदेश पहिचान निर्माण गर्ने बेलामा त्यो प्रदेशहरू निर्माण गरिनुपर्दछ भन्ने थियो। एकैछिन
यहाँ प्रश्न जन्मिसक्यो। त्यसो हो भने कञ्चनपुर र कैलाली, कैलाली र कञ्चनपुर किन जोडिएन?
पख्नुहोस् न, जन्मिया कुरालाई म उ गरिहाल्छु नि, पख्नुहोस् न, म भन्दैछु, तपाईँले मलाई भन्नै नदिकन तपाईँले आफैले उछिन्न थालेपछि अनि कसरी हुन्छ र?
तपाईँको उत्तरबाट प्रश्न जन्म्यो, टक्क राखिदिइहालेँ मैले पोखरेलजी।
होइन, त्यसैले अब त्यो सम्बोधन गर्नका निम्ति भनेर यो ल्याइयो। अब यहीँनिर हो समस्या उठेको, यहीँनिर हो।
यही सोधेँ मैले।
थारू बाहुल्य क्षेत्रको कैलाली कञ्चनपुर र पहाडसँग कल्चरल्ली फरक भएको मेचीमा कोच प्रदेश, मेचीका तीनवटा जिल्लाहरू। त्यहाँ पनि के थियो भने ठुला नेताहरू थिए जसले पहाड र तराईको सम्बन्धलाई यो प्रदेश छुट्याउन दिइँदैन भन्ने ठुला नेताहरूले दिएनन्। त्यता पनि के हो त भन्दा ठुला नेताहरू थिए।
चितवनमा
चितवनको भौगोलिक अवस्था फरक छ फेरि, होइन?
नि ठुलै नेता भएर भन्ने कुरो आइरहेको छ
त्यो चितवनको प्रश्न अहिले यहाँ जोडिएको छैन, होइन?
होइन, प्रचण्डजीको जिल्ला भएको कारणले गर्दा भन्ने कुरो आइरहेको छ।
प्रचण्डजीको जिल्ला भए पनि चितवनको अलग्गै बन्ने त्यहाँको धरातलीय स्थिति छैन, किनभने त्यहाँबाट ब्रेक भएको छ, कटेको छ, भूगोल कटेको छ, होइन?
तर माग त छ नि यता चितवनदेखि उता कञ्चनपुरसम्म कुरा आएको,
कसैले माग गर्यो भन्दैमा भइहाल्नुपर्छ भन्ने कुराहरू त छैन नि।
अनि अरू त भयो त फेरि।
त्यही त म भन्दैछु त, त्यसैले त तपाईँले आज यो प्रश्न पनि उठाउनु भएको छ नि त, किन भयो कसरी भयो भन्ने कुराहरू त। यो आधारबाट त्यतापट्टि सम्बोधन भएन, त्यसलाई चाहिँ नि त्यतापट्टि तोडिएन, यतापट्टि पनि तोडिएन। बिचको जहाँ भूभाग यो प्रदेशकै सीमाङ्कनका सम्बन्धमा त्यति ठुलो विवादमा थिएन। सुरुको चरणमा अलिकति विवाद भयो, यसलाई अलग गर्नु हुँदैन, एउटै गराउनुपर्छ भनेर आयो, होइन? अहिले पनि
भनेपछि विवादको चुरो कारण ठुला नेता रहेछन्, यो बुझेँ मैले।
यसरी पनि नजाउँ न, ठुला यसरी पनि जानु मिल्दैन, होइन?
अब त्यही रहेछ त। झापा मोरङ सुनसरीमा ठुला नेता नभए भए मिलिसक्थ्यो होइन, 5 नम्बरमा ठुला नेता रहेनछन्, त्यस कारण 5 नम्बर टुक्रियो।
त्यो प्रभाव भयो, ठुला नेताको प्रभाव भयो है, ठुला नेताको प्रभाव भयो, त्यो नभएको होइन। त्यो चाहिँ मनोविज्ञानका दृष्टिकोणले भनिहाल्यो नि, केपीजीले कुनै पनि हालतमा म त्यो अलग गर्न दिँदैन भनेर भन्नुभयो, सिटोलाजीले भन्नुभयो, भएन। शेरबहादुरजीले रौँ पनि दिँदैन मैले यो कैलाली कञ्चनपुरको भन्नुभयो, हामी भीम रावलजीले भन्नुभयो, हाम्रै पार्टीका नेता लेखराजजीले पनि भन्नुभयो, त्यो कुराहरू भएन। अब यो ठाउँमा के भयो त भन्दाखेरि एउटा प्रदेश तलपट्टि थारूहरूलाई समेत सम्बोधन गर्ने दिने भनिसके पछाडि यो प्रदेश के गर्ने त भने यही प्रदेशबाट टुक्राउने भन्ने कुराहरू भयो। अब यो टुक्राउने भन्नेले कहाँ समस्या पैदा गरिदियो भने तीनवटा समस्या पैदा गरिदियो। एउटा, लगभग 2 वर्ष जति संविधान निर्माण भएर जारी भएपछि एउटा मनोविज्ञान बन्यो, अब हामी यही प्रदेशभित्र बस्ने हो भन्ने मनोविज्ञान बनिसक्यो। त्यो मनोविज्ञान बनिसकेपछि उनीहरूका सामाजिक सांस्कृतिक सम्बन्धहरू थिए, त्यो कुराहरू भयो। अब अहिले प्रदेश टुक्र्याउँदाखेरि केले के गरिदियो भने मनोविज्ञान खलबलियो, मनोविज्ञान खलबलियो। सामर्थ्यलाई तपाईँको ध्यान गएन जस्तो छ, सामर्थ्यलाई जो आर्थिक सामाजिक सम्बन्धको रूपमा थियो त्यो सामर्थ्यको स्थिति एउटा चाहिँ नि आर्थिक स्थितिमा गडबडी पैदा भयो। अर्को भौगोलिक बनावटको हिसाबले रुकुमको मुसिकोटको राजधानी कहाँ हुने भन्दाखेरि पोखरा हुने। रुकुमको मुसिकोटको प्युठान, रोल्पा, रुकुम, अर्घाखाँची जस्ता जिल्लाहरूको सहज पहुँच भएको यति बेलाको स्थिति के थियो त, के बनेको थियो त भन्दाखेरि तराईका जिल्लाहरू बुटवल थियो, दाङ थियो, बाँके थियो आदि थियो, जसले उनीहरूको आर्थिक सामाजिक सांस्कृतिक सम्बन्ध सुन्नु न, त्यो सम्बन्ध होइन।
त्यही त मेरो प्रश्न, त्यो सम्बन्धको मनोविज्ञानलाई विचार गर्नु पर्थ्यो नि त संविधान संशोधन प्रस्ताव ल्याउँदा,
त्यसैले त अहिले कस्तो स्थिति पैदा भयो त अहिले त्यसैले यही सम्बोधनलाई एउटा तराईमा दुईटा प्रदेशको आवश्यकता पर्दछ भनिसके पछाडिको यो आधारबाट थारू बाहुल्य क्षेत्रलाई केन्द्रित गरेर
कसलाई हेरेर ल्यायो त यो प्रस्ताव? त्यही त यहाँ पोखरेलजी सुन्नुहोस् त, यता पनि मिलेन उता पनि मिलेन क्या कुरो।
पर्खनुहोस् न, मलाई भन्न दिनुहोस् न यो कुराहरू त। थारू बाहुल्य क्षेत्रलाई सम्बोधन गर्नु भने त्यो त ल्याइयो, तर त्यसले कहाँ असर गर्यो त भन्नु भन्दाखेरि पार्टीभित्रै पनि असर गर्यो, त्यहाँको जनताको जनताभित्र पनि जनतामा नि।
होइन, थारू बाहुल्य क्षेत्रलाई सम्बोधन गर्ने राम्रो नियत भएको भए यो कञ्चनपुर कैलालीसँगै जोडिन्थ्यो, नम्बर 1 होइन।
यसलाई नियत र उसमा मात्रै भन्दा पनि मैले अघि नै भनिसकेको छु।
अब यतिखेर म पाल्पातिर तपाईँलाई लैजान्छु, हाम्रा दर्शकलाई त्यता लैजान चाहन्छु। यतिखेर हाम्रो पाल्पा संवाददाता कृष्ण
म यो होइन, यो जुन भएको छ यसले अहिलेको टोटल समस्या सम्बोधन गर्छ गरिहाल्दछ भन्ने पक्षमा म पनि छैन।
त्यहाँ अहिले जहाँ आन्दोलन भइराखेको छ 5 नम्बर प्रदेश टुक्राएकोमा, त्यहाँको कुरा सुनौ नि त अहिलेको होइन। कृष्ण पोखरेल हुनुहुन्छ पाल्पाबाट हाम्रो संवाददाता। कृष्णजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हेलो कृष्णजी,
हजुर हजुर नमस्कार।
नमस्कार। के छ त्यहाँको अहिलेको स्थिति?
यहाँको स्थिति अहिले भन्नुपर्दा पाल्पामा आन्दोलन चर्किरहेको छ। मङ्सिर 15 गतेदेखि पाल्पाको स्थिति कष्टपूर्ण बन्दै गएको छ। यहाँ 15 गतेदेखि अनिश्चितकालीन पाल्पा बन्दले यहाँ यातायातका सवारी साधनहरू चल्न सकेका छैनन् भने उद्योग धन्दा र यहाँको व्यापारिक पसलहरू समेत नखुल्दाखेरि यहाँको जनजीवन कष्टकर बन्दै गएको छ भने व्यापारी उद्योगीहरू कर्मचारीहरू समेत यो आन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएको देखिएको छ। यसअघिका आन्दोलनहरूमा व्यापारी तानसेनका व्यापारीहरूको स्वतःस्फूर्त रूपमा त्यति सहभागिता नदेखे पनि यसपटकको यो प्रदेश नम्बर 5 लाई टुक्राउने विषयमा यहाँ व्यापारीहरूको स्वतःस्फूर्त रूपमा आन्दोलन चर्किएको छ। विशेष गरी भन्नुपर्दा सुशीलजी, सरकारले ल्याएको 4 बुँदा मध्ये नागरिकता, भाषा र जुन प्रतिनिधि राष्ट्रिय सभामा जुन जनसङ्ख्याको आधारमा निर्वाचित सङ्ख्याहरू ल्याउने विषयमा त्यति यहाँको जनताको ध्यान गएको देखिँदैन। तर 5 नम्बर प्रदेशलाई टुक्राएको विषयमा यहाँ बढी मुद्दा पेचिलो बन्दै गइरहेको अवस्था छ अहिलेको स्थितिमा।
अहिले आन्दोलनकारीहरूको माग के छ त्यहाँ? पाल्पाका जनताको माग चाहिँ के हो? 5 नम्बर प्रदेश जुन टुक्र्याइएको छ त्यो पहिलाकै स्थितिमा ल्याउनुपर्छ भन्ने हो?
5 नम्बर प्रदेशमा अहिले जति योभन्दा अगाडि जुन यथावत अवस्था थियो त्यही अवस्थामा नै राख्नुपर्छ भन्ने मुख्य माग रहेको छ। यहाँका जनताहरूले तराईसँग एउटा पारिवारिक सम्बन्ध, एउटा रोजीरोटीको सम्बन्धदेखि लिएर सांस्कृतिक सम्बन्ध कायम रहेको र यहाँ तपाईँको अधिकांश दोहोरो बसाइ, तराईतिर पनि बसाइ भएको अनि पहाडतिर पनि बसाइ भएको यो अवस्था रहेकोले यहाँका जनताहरू अहिले स्वतःस्फूर्त रूपमा कुनै पनि हालतमा यो लुम्बिनी अञ्चलका नवलपरासी, कपिलवस्तु, रूपन्देहीसँग हाम्रो पाल्पा, गुल्मी, अर्घाखाँचीको कुनै पनि सम्बन्धको हिसाबले, भौगोलिक हिसाबले कुनै पनि हालतमा यो टुट्नु हुँदैन। टुट्दाखेरि हाम्रो जुन पारिवारिक सम्बन्धदेखि लिएर सबै कुराहरू नै डामाडोल हुन सक्छ भन्ने कुराहरू यहाँका बासिन्दाको मुख्य एउटा आवाज रहेको छ।
कृष्णजी, मलाई अलिकता आन्दोलनको प्रकृतिको बारेमा भनिदिनुहोस् त, कस्तो खालको आन्दोलन भइराखेको छ त्यहाँ? सडक प्रदर्शन प्लस अथवा अन्य खालको अलि हिंसात्मक मोड लिने खालको अवस्था छ कि के छ? आन्दोलनको स्थिति के छ?
अहिलेसम्म पाल्पामा आन्दोलन तपाईँको शान्तिपूर्ण रूपमा रहेको थियो। आज यद्यपि छिटपुट रूपमा दुईवटा सवारी साधनमा 5 दिने अनिश्चितकालीन बन्दको उसमा त्यस्तो अप्रिय घटनाहरू घटेको थिएन भने आज दुईवटा सवारी साधनमा आन्दोलनकारीहरूले तोडफोड गरिदिएका छन्। एउटा इन्डियन मोटरसाइकल र एउटा नेपालको टिप्परमा सवारी साधनमा यहाँका आन्दोलनकारीहरूले तोडफोड गरेका छन्। र अन्यमा भन्नुपर्दा यहाँका राजनैतिक दल विद्यार्थीहरूले आन्दोलनलाई एउटा मर्यादित र व्यवस्थित बनाउने भनेरै यहाँ लागिरहेका छन् र अहिले भर्खरै पनि केही समय अगाडि यो संयुक्त यो सङ्घर्ष समितिले आजसम्म भएका आन्दोलनको समीक्षा गरेर कुनै पनि अप्रिय घटनाहरू नघटाउने, आन्दोलनलाई मर्यादित र शान्तिपूर्ण बनाउने भनेर संयुक्त सङ्घर्ष समितिले एउटा समीक्षा कार्यक्रम समेत गरिसकेको छ। र भोलि पाल्पामा एउटा बुटोलमा जस्तै गरी पाल्पामा पनि जनसागर उतार्ने गरेर राजनीतिक दलहरू अहिले तयारीमा जुटेका छन्। अहिलेसम्म भन्नुपर्दा पाल्पामाको आन्दोलनमा नेकपा माओवादी केन्द्रले का नेताहरूले हाम्रो भावनात्मक तपाईँलाई समर्थन छ, तर हामी प्रत्यक्ष रूपमा अहिले सहभागी हुन सकिरहेका छैनौँ भन्ने एकातर्फको अवस्था आएको छ भने जनजाति महासङ्घले एउटा विज्ञप्ति जारी गरेर यो अहिलेको अवस्थामा हाम्रो एउटा मगरात भूमि तयार भएकोले हाम्रो सरकारले दर्ता गरेको प्रस्तावमा समर्थन छ भनेर एउटा विज्ञप्ति आएको छ। सुशीलजी
भनेपछि माओवादी केन्द्र संलग्न छैन अहिले आन्दोलनमा भौतिक रूपमा, होइन, भावनात्मक समर्थन गरिरहेको छ। काङ्ग्रेसले के गरिरहेको छ? काङ्ग्रेस र माओवादी दुवैको यो संयुक्त सरकारले ल्याएको प्रस्ताव हो यो संशोधन प्रस्ताव, होइन? काङ्ग्रेसको भनाइ के छ? कृष्णजी,
हजुर, अलि आवाज स्पष्ट बुझिएन।
म फेरि प्रश्न दोहोऱ्याउँछु, काङ्ग्रेसले के गरिराखेको छ त्यहाँ? पाल्पाका काङ्ग्रेसको जिल्ला कमिटीले उसको भनाइ चाहिँ के छ? काङ्ग्रेस र माओवादीको संयुक्त सरकारले ल्याएको यो संविधान संशोधन विधेयक हो, होइन? तपाईँले जानकारी गरिहाल्नुभयो, माओवादी केन्द्रले यसलाई भावनात्मक समर्थन गरेको छ आन्दोलनलाई, भौतिक रूपमा ऊ सहभागी छैन भन्नुभयो। काङ्ग्रेसको स्थिति अथवा आन्दोलनको नेतृत्व कसले गरिराखेको अवस्था छ त्यहाँ?
अहिले आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेस, यद्यपि नेपाली काङ्ग्रेस सरकारमा छ, तर नेपाली काङ्ग्रेसले प्रत्यक्ष रूपमा हरेक आन्दोलनमा अहिले क्रियाशील रहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माले, राष्ट्रिय जनमोर्चा र अखण्ड पार्टीहरूले अग्र मोर्चामा उभिएर अहिले आन्दोलनको नेतृत्व गरिरहेका छन्। यद्यपि सबै पार्टीको एउटा सङ्घर्ष समिति गठन गरेका छन्, त्यही सङ्घर्ष समितिबाट नै यहाँको आन्दोलन परिचालन भएको अवस्था छ। सुशीलजी,
त्यहाँको अलिकति मलाई आम मनोविज्ञानको बारेमा भनिदिनुहोस् त। त्यहाँका जनताले भनेको चाहिँ के, मधेससँग जुन खालको सम्पूर्ण सम्बन्ध थियो, सांस्कृतिक अथवा अरू भौतिक खालका सम्बन्धहरू थियो, यसरी प्रदेश टुक्राएपछि त्यो भोलि छिन्न भिन्न हुन्छ भन्ने मनोविज्ञान हो कि अथवा त्यहाँ अन्य केही हो?
अहिलेको मनोविज्ञान कस्तो भइरहेको छ भने एउटा व्यापारीहरूले पनि प्रदेश नम्बर यसलाई 4मा पाल्पा गुल्मी अर्घाखाँचीलाई प्रदेश नम्बर 4मा ल्याइसकेपछि भोलि कुनै कुनै समयमा प्रदेशले एउटा आफ्नो स्वतन्त्र रूपमा कर लगाउन सक्ने अवस्था हुन्छ र अधिकांश हाम्रो व्यापार रूपन्देहीसँग रहने भनेपछि त्यहाँबाट सरसामानहरू ल्याउँदाखेरि यहाँ हामीलाई कर ल्याएर अनि त्यो सरसामान महँगो हुन सक्ने अवस्था हुनसक्छ। भोलिको अवस्थामा जुन पारिवारिक सम्बन्धका कुराहरूले पनि भोलि आवत जावतमा समेत कठिनाइ पर्ने हो कि भोलि जुन आन्दोलनको क्रममा जुन 2 नम्बर प्रदेशमा विगत एक वर्ष अगाडि जुन मधेस आन्दोलन भएको थियो, त्यहाँ जुन 2 नम्बर प्रदेशबाट अगाडि जुन जान नसक्ने अवस्था थियो, त्यही अवस्थामा भोलि अवस्था त्यो आउन सक्ने हो कि भन्ने एउटा चिन्तित अवस्था यस क्षेत्रका जनतालाई बनाएको छ होइन। एउटा मनोविज्ञान त्यसरी त्रसित भइरहेका छन् यहाँका जनताहरू।
हुन्छ कृष्णजी, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो एबिसी रिपोर्टर, पाल्पाका एबिसी रिपोर्टर कृष्ण पोखरेल। हामीलाई पाल्पाबाट अहिले त्यहाँको स्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पोखरेलजी, ल तपाईँले सुनिहाल्नुभयो होइन, तपाईँलाई आफ्नै पाल्पाका कार्यकर्ताहरूलाई, नेताहरूलाई चित्त बुझाउन नसक्ने खालको, कसैको चित्त बुझेन क्या, जसको चित्त बुझाउन ल्याउनु भएको मधेसी मोर्चाले अस्वीकार गरिदियो होइन।
हजुर,
अब प्रमुख प्रतिपक्षले त पहिलेदेखि विरोध गरिराखेको थियो, आफ्नै दलले चित्त बुझाउन सक्नु भएन, सत्तारूढ घटकले चित्त बुझाउन सक्नु भएन। यो यस्तो खालको प्रस्ताव अब यसलाई के परिमार्जन गर्ने हो अथवा अर्कै खालको वैकल्पिक प्रस्ताव आउँछ?
यसो हो, यसरी हेर्नु सुशीलजी, यसलाई के गर्नु पर्यो भन्दैन मैले अघि पनि भनेको थिएँ, तपाईँले मेरो कम्प्लिटै गर्नु दिनु भएन। मैले यो प्रदेशहरूको निर्माण गर्ने सन्दर्भमा यसको प्रिन्सिपलमा दुईटा प्रिन्सिपललाई मेजर रूपमा अपनाउने भनिएको हो। पहिले एउटा पहिचान, एउटा सङ्घीयता। अहिले के अरे सामर्थ्य, पहिचानको कुरो अहिले सकिएको छ, पहिचान कुनै छैन होइन। सामर्थ्यका आधारमा प्रदेशहरू बनाउने भनेर, सामर्थ्य भनेको आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध र कारोबारहरू। अहिले सबैभन्दा परेको समस्या कहाँ हो त भन्नु भन्दाखेरि मैले अहिले सुने मनोविज्ञान के भयो भन्दाखेरि दुईटा प्रदेशमा बाँडिँदाखेरि हिजो मधेस आन्दोलन भयो, बन्द भयो, आवागमन गर्न पाएन, त्यस कारणले त्यो भयले उनीहरू प्रदेशहरू छुट्याउँदैन भनेर भनेको छ। हो, त्यो भय छ। जनताको मनोविज्ञानलाई ख्याल नगरिकन राज्यले पनि काम गर्नु हुँदैन भन्ने कुराहरूको हो क्या यो। मैले त्यही त त्यो किन भयो भन्ने जवाब त, किन भयो भन्ने जवाब त सरकारले दिन्छ क्या।
मेरो प्रश्न चाहिँ किन भयो भन्ने हो नि त। भनेपछि संविधान संशोधन प्रस्ताव तपाईँ
म एज ए सिटिजन एउटा पार्टीको कार्यकर्ता पनि हुँ, एउटा नागरिक पनि हुँ, त्यो आधारबाट मैले यसको एनालिसिस गर्छु।
ल त्यही आधारमा मैले तपाईँलाई सोधेँ, त्यसो भए यो संविधान संशोधन प्रस्तावको परिमार्जन आवश्यक छ हो?
जनताले अस्वीकार गर्यो भने अनि बलजफ्ती लागू हुन्छ त्यो।
अब यता सुन्नुहोस् त, यता अस्वीकार गरेर यसलाई टुक्र्याएको हो, उता अस्वीकार भयो, फेरि यसलाई बलजफ्ती लागू नगर्ने हो भने अर्कोले बलजफ्ती गर्छ होइन।
अब मैले त के भने, मैले मेरो भनाइ त के थियो भन्दाखेरि, मैले कुनै चिज त मलाई लाग्यो ठिक लागेका कुराहरू लागू गर्नका निम्ति यदि त्यो जनमत अहिले तयार छैन भने केही समय वेट गर्नुपर्छ, पर्खनुपर्छ, त्यो पर्खनुपर्छ। अब पर्खने सन्दर्भमा तपाईँले अघि नै भन्नुभयो केही मधेसवादी नेताहरू आज चाहिँ नि कुनै कूटनैतिक नियोगमा गएर सरसल्लाह गरे, वो दुर्भाग्य यहाँनिर हो क्या। हाम्रो देशको प्रब्लम हल गर्नका निम्ति हामीले हामी कहाँ बसेर हामी सुन्नु न, पख्नुहोस् न, होइन त्यो कुरा छोडिदिनुहोस् न, मलाई प्रधानमन्त्रीको कुराहरू मलाई नसोध्नुहोस् न।
दुर्भाग्य त प्रधानमन्त्री पनि त्यसमा आश्वस्त हुनुभयो भन्ने कुरो आइरहेछ नि त होइन? तपाईँले एउटा सुन्नुहोस् न पोखरेलजी,
प्रधानमन्त्री आश्वस्त हुनु हो कि हुनुभएको छैन मलाई थाहा छैन, तर मैले सुनेको के हो त भन्दाखेरि र केही नेताहरूले त्यो त तपाईँले मिडियामा देखाएको कुरा तपाईँले भनेको, तपाईँले प्रधानमन्त्रीलाई भेटेर तपाईँ आश्वस्त हुनुभयो भनेर भन्नुभएको त होइन होला नि त।
मैले भन्थेँ नि त थाहा भएको कुरो। त्यो त अब सुन्नुहोस् त पोखरेलजी, अब तपाईँले उतातिर दुर्भाग्य भन्नुभयो, दुर्भाग्य सबैतिर रहेछ नि त।
मेरो हिजै मात्रै मेरो पार्टीको बैठकमा प्रधानमन्त्रीले रिपोर्ट गर्नुभएको छ, पार्टीको अध्यक्षले रिपोर्ट गर्नुभएको छ, म त्यसलाई आधिकारिक मान्छु।
मैले दुर्भाग्य देखाइदिएँ क्या सबैतिर रहेछ भनेर
ए तपाईँ त्यसो भए तपाईँ भविष्यद्रष्टा हुनुहुनेछ, त्यो होइन, त्यसरी होइन।
देखाइदिएँ।
अहिले मैले हिजो मात्रै मेरो पार्टीको अध्यक्षले रिपोर्टिङ गर्नुभएको छ, स्थिति यो हो।
कसरी त?
स्वीकार कसैको हुन सकेन भने के या त रिभाइज हुन्छ या त फिर्ता हुन सक्दछ, फिर्ता पनि हुन सक्दछ।
ए भनेपछि के परिमार्जन हुन्छ कि फिर्ता हुन्छ यो प्रस्ताव?
त्यो त स्वाभाविक हो कि परिमार्जन हुनुपर्छ कि फिर्ता हुनुपर्छ, अर्को उपाय छैन।
तर प्रधानमन्त्री त बोल्नुभयो अब निर्वाचनमा गइन्छ, संविधान संशोधन प्रस्ताव ल्याइयो।
होइन, अब यति बेला हाम्रो निम्ति यो आवश्यकता हो निर्वाचन। यो अहिले पास भएन भने, यो पास भएन त्यस कारणले चाहिँ नि अहिले हामी निर्वाचनमा जान्नु भन्न पाइन्छ र? पाइएन नि। निर्वाचन गर्ने भनेर गएको, निर्वाचन गर्नका निम्ति मधेस केन्द्रित दलले आन्दोलन हिजो आन्दोलन गरेर संविधान संशोधन नभएसम्म हामी गर्दैनौँ भनेर भनेका छन् भने मधेस केन्द्रित दलले पनि बुझ्नु पर्दछ कि त्यत्तिकै भन्ने बित्तिकै जनता सबैले एक्सेप्ट गर्दो रहन्छ।
यो पक्षमा पनि जनताहरू रहेछन् भनेर बुझ्नु पऱ्यो पर्न बुझ्नु पऱ्यो नि। त्यहाँ त यहाँ अहिलेका जनताहरू बुटवलमा आन्दोलन गरेका छन्, भैरवमा छन्, कपिलवस्तुमा गरेका छन्, नेपालगञ्जमा गरेका छन्, बोर्डर पारी गएर ढुङ्गा हानेका छैनन् क्या? प्रश्न यसरी बुझ्नुपर्दछ। सीमा पारी गएर सीमा क्षेत्र मातृभूमिमा ढुङ्गा हानेका छैनन्।
होइन, मेरो साधारण जिज्ञासा के हो भने हिजो एउटा माग सम्बोधन गर्नको लागि आएको यो संविधान संशोधन प्रस्तावले अर्को समस्या सिर्जना गर्यो होइन, यसलाई छिटोभन्दा छिटो सल्टाउनु पर्ने हो।
यो भएन, भएन त अनि यसले सम्बोधन हुँदो रहेनछ।
त्यसको विकल्प मध्ये कुन चाहिँ उचित विकल्प हुन्छ भनेर सोधा।
हो होइन, उचित विकल्प त धेरै हुन सक्दथ्यो, अरू पनि हुन सक्दछन्। एउटा संशोधन यो परिमार्जन हुने एउटा विकल्प होला, जसले मधेस र पहाड दुइटैलाई अथवा मधेस केन्द्रित दलहरू जसले हामीलाई अलग चाहिन्छ भनेर भनेका थिए ती, अथवा त्यहाँ मधेसमा केही सम्बोधन गर्नुपर्ने कुराहरू थियो भने त्यो सम्बोधन गर्ने होला। एउटा त्यो परिमार्जनले एउटा के हुन सक्दछ भन्दाखेरि निर्वाचन संसारमा एउटा मुलुकभरि सिँगै एकैचोटि निर्वाचन भएको छ र नभए पनि त हुनसक्छ, त्यो पनि हुन पनि सक्छ, त्यो विकल्पको रूपमा हो।
हुन्छ। भनेपछि मधेसमा अलिक पछि नै हुनसक्छ। ल, म यतिखेर एकैछिन हाम्रा दर्शकहरूलाई बुटवलतर्फ लैजान चाहन्छु। त्यहाँ बुटवलमा हाम्रो एबिसी रिपोर्टर इन्दिरा खनाल अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इन्दिराजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुशीलजी।
अहिले त्यहाँको वस्तुस्थिति के छ त्यसको बारेमा जानकारी गराउनुहोस् न।
आज खास बुटवलमा त्यस्तो अप्रिय घटना कुनै पनि भएको छैन। हिजो मात्र संयुक्त सङ्घर्ष समिति गठन गरेर आज चाहिँ यो आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको थियो। आज विशेष गरी बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म बन्द राखिएको थियो भने 5 बजेदेखि बुटवलमा चाहिँ अहिले अवस्था सामान्य रहेको छ। यातायातहरू पनि सुचारू भइसकेका छन्।
आन्दोलनकारीहरूको माग के छ इन्दिराजी?
आन्दोलनकारीहरूले जुन मङ्गलबार सरकारले 5 नम्बर प्रदेशलाई टुक्राउने गरी संविधान संशोधनको प्रस्ताव दर्ता गर्यो, त्यसैको विरुद्धमा यहाँका आन्दोलनकारीहरूले 5 नम्बर प्रदेशलाई कुनै पनि हालतमा टुक्राउन हुन्न भनेर त्यसैको विरोधमा अहिले आन्दोलनमा उत्रिरहेका छन्। सुशीलजी,
आन्दोलनकारीको तर्क के छ? 5 नम्बर प्रदेशलाई टुक्र्याउन नहुनुको कारण तर्क त्यहाँ छलफल भइराखेको होला, तपाईँले आम मनोविज्ञान पनि बुझिराख्नु भयो होला, त्यहाँका स्थानीय नेताहरूसँग छलफल गरिराख्नु भयो होला। इन्दिराजी, त्यो सम्पूर्ण जानकारी गराउनुहोस् न।
खास गरी यो यहाँका आन्दोलनकारीहरूले पहिलेदेखि यो तराई र पहाड मिलेर बसिरहेको अवस्थामा चाहिँ अहिले 81 जुन सरकारले यो तराई र पहाडलाई छुट्याउने गरी अलग्याउने गरी जुन संसदमा प्रस्ताव दर्ता गर्यो, त्यसैको विरुद्धमा अहिले यहाँका विभिन्न राजनीतिक दल, उद्योग व्यवसाय लगायत सम्पूर्ण नागरिकहरू स्वतःस्फूर्त रूपमा आन्दोलनमा उत्रिरहेका छन्। खास गरी उनीहरूको माग भनेको हामी पहिलेदेखि मिलेर बस्दै आएका हामी तराई र पहाडी समुदाय हामी कुनै पनि हालतमा छुटिएर बस्न सक्दैनौँ भनेर यिनीहरूले खास त्यही कुरामा माग गरिरहेका छन्। सुशीलजी,
अहिले त्यहाँको आन्दोलनको प्रकृतिको बारेमा अलिकति जानकारी गराउनुहोस् त। आन्दोलनको कस्तो छ? त्यहाँ सडक आन्दोलन भइराखेको छ, बन्द राखिएको छ होइन, अरू के छ?
खास गरी यहाँको आन्दोलनको प्रकृति कस्तो छ भने हिजो अस्ति केही अशान्त जस्तो बनेको थियो। साँझ पख अलिकति ढुङ्गा मुढा हान्ने, यो पुष्पलाल पार्कमा रहेको यो शहीद पार्क तोडफोड गर्ने, त्यहाँ भएको हँसिया हथौडालाई तोडफोड गरेर नेपालको झन्डा गाड्ने काम गरिएको थियो। अनि पश्चिम नेपाल बस व्यवसायी सङ्घको काउन्टरमा केही ढुङ्गा हानाहान पनि भएको थियो। हिजो अस्तिको अवस्था हेर्दाखेरि साँझ पखको अवस्था अलि जटिल बन्छ कि जस्तो देखिएको थियो र आज चाहिँ खास गरी हिजो जुन संयुक्त सङ्घर्ष समितिले शान्तिपूर्ण रूपमा आन्दोलनलाई अगाडि बढाउने भनेर जुन एउटा कमिटी गठन गरेर बैठक बसेर त्यसले निर्णय गर्यो, त्यसपछि हिजो अस्तिका दिनहरूमा अलि अशान्त बनेको बुटवल आज चाहिँ शान्ति रूपमा बन्द हडताल आह्वान गरिएको छ। बन्दका क्रममा खास गरी यहाँका उद्योग, कल कारखाना, विद्यालय, पसल सबै ठप्प अवस्थामा छन् भने अहिले 5 बजेपछि जुन हिजोको संयुक्त सङ्घर्ष समितिले 5 बजेपछि खुलाउने भनेको थियो, त्यसपछि यस क्षेत्रको जनजीवन अहिले सामान्य बनेको छ। सुशीलजी।
सडकमा मानिसहरूको उपस्थिति कस्तो छ इन्दिराजी? अब अलिकता मैले तपाईँलाई प्रसङ्ग जोड्न खोजेको थिएँ, अलिकता भेरिफिकेसन पनि गरिदिनुहोस्। केही सामाजिक सञ्जालमा बुटोलको भनेर जुन पिक्चरहरू बाहिर सार्वजनिक भइरहेका छन् र केही त्यसमा कमेन्टहरू पनि भइराखेको छ, यो त्यति त अहिलेको आन्दोलनको पिक्चर होइन, यो 62-63को आन्दोलनको भन्ने कुरा पनि आइराखेका छन्।
हजुर
अलिकता तपाईँबाट भेरिफाई गरौँ भनेर त्यहाँको स्थिति कस्तो छ, मानिसको उपस्थिति सडकमा कस्तो छ?
हजुर, यहाँ चाहिँ खास गरी सडकमा मानिसको एकदमै बाक्लो उपस्थिति छ, किनकि यति बेला अहिले बुटवल लगायत यस क्षेत्रका सबै उद्योग धन्दा, कल कारखाना, पसल, ब्याङ्क लगायतका सबै संस्थाहरू बन्द अवस्थामा रहेको हुनाले र बुटवलमा खास गरी पहाडी जिल्लाहरूको बस्ती बाक्लो भएको हुनाले यति बेला सडकमा मानिसको दिउँसोको अवस्थामा, दिउँसोको समयमा मानिसको बाक्लो उपस्थिति छ। आज पनि यो अनेरा बिउ लगायतको यो युवा सङ्घ अनि नेभी सङ्घले पनि आज झन्डा लिएर आफ्नो पार्टीको सङ्गठनको झन्डा लिएर बाटोमा हामीलाई यो 5 नम्बर प्रदेश टुक्राउने काम सही छैन, हामीले यो कुनै पनि हालतमा स्वीकार गर्न सक्दैनौँ भन्ने खालका नाराबाजीहरू गर्दै सडकमा उत्रिएको अवस्था थियो। त्यसमा चाहिँ सर्वसाधारणले स्वतःस्फूर्त रूपमा यो जुन आन्दोलन छ यो आन्दोलनलाई विशेष गरी समर्थन गरेको देखिएको छ। सुशीलजी,
तपाईँले संयुक्त सङ्घर्ष समिति भन्नुभयो होइन, आन्दोलनको नेतृत्वको एउटा इनिसिएसन चाहिँ कुन पार्टीले लिए जस्तो लाग्छ तपाईँलाई, अथवा सत्तारूढ दल माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको पनि संलग्नता छ त्यसमा?
खास गरी यो जुन हिजो मात्रै संयुक्त सङ्घर्ष समिति गठन भएको छ, यसमा नेकपा एमाले नेतृत्व लिएको छ। नेकपा एमाले सहित नेकपा मार्क्सवादी, नेकपा माले, त्यसै गरी राष्ट्रिय जनमोर्चा, जनमोर्चा नेपाल लगायतका दलहरूले खास यसमा समर्थन जनाएका छन्। यहाँका स्थानीय नेताहरू जुन सत्ता पक्षमा रहेको नेकपा माओवादी र नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र नेपाली कङ्ग्रेसले खास गरी कङ्ग्रेसका यहाँका स्थानीय नेताहरूले त्यो संयुक्त सङ्घर्ष समितिले निकालेको जुन विज्ञप्ति थियो त्यसमा हस्ताक्षर नगरे पनि उहाँहरूले चाहिँ यो 5 नम्बर प्रदेश टुक्राउन हुन्न भन्ने कुरामा उहाँहरूको पूर्ण रूपमा ऐक्यबद्धता देखिएको छ। खास गरी यसको नेतृत्व चाहिँ नेकपा एमाले गरेको छ। सुशीलजी,
हुन्छ इन्दिराजी, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
सुशीलजी यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बुटोलबाट हाम्रा संवाददाता इन्दिरा खनाल, त्यहाँको अहिलेको वस्तुस्थितिको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। पोखरी जिल्ला बुटोलमा पनि जुन खालको आन्दोलन देखिएको छ, 62-63को आन्दोलनलाई बिर्साउने खालको सबै मानिसहरू सडकमा अहिले आएका छन्। खैर तपाईँको दल माओवादी केन्द्रको त्यहाँको स्थानीय पार्टी कमिटी र नेपाली काङ्ग्रेसले भौतिक अथवा बाहिर देखिने रूपमा समर्थन गरेको स्थिति छैन होइन, यो स्थिति सिर्जना भइराखेको छ। यसले चाहिँ के माग गरिराखेको छ भन्दा
होइन, त्यो मात्रै होइन, तपाईँलाई सूचना त्योभन्दा अरू पनि छन्, 6वटा जिल्ला हुन् त्यससँग सम्बन्धित भएका र साथसाथै तराईका जिल्लाहरू पनि हामीले हाम्रो जुन सम्बन्ध हो हामी चाहिँ नि तोड्दैनौँ भनेर नेपालगञ्जदेखि बुटवलदेखि नेपालगञ्जसम्मै त्यो आन्दोलनहरू भएका छन्। त्यो सूचना हामीसँग छ र पार्टीको सीमाभन्दा पनि हाम्रो पार्टीका कार्यकर्ताहरू पनि स्थानीय नेताहरू पनि आन्दोलनमा उत्रिएका कुराहरू छन्।
मैले तपाईँसँग सूचना भन्दा पनि मैले विश्लेषण खोजे, यसले के माग गर्यो भने सम्बोधन, समस्याको सम्बोधन छिटो गर्नुपर्ने माग गर्यो।
मैले अघि भने त्यस कारणले मैले त्यही कुराहरू मैले भन्दैछु। त्यसैले मैले अघि पनि भने यसलाई कसरी हेर्नुपर्दछ भन्ने सन्दर्भमा यदि हामीलाई लागेको थियो त्यो कुरा सही हो अथवा अर्को पक्षलाई हामीले सम्बोधन गर्दाखेरि सम्बोधन एउटा पक्षलाई गर्दाखेरि अर्को पक्ष भड्किन्छ कि भड्किन्न भनेर बुझ्नुपर्ने कुराहरू त्यो कुराहरू हो।
त्यहाँ कमजोरी भयो।
त्यसैले कमजोरी भन्दा पनि कस्तो देखा परेको छ भने एउटा पक्षले उही उखान छ नि, एउटा दाजु हिङ भए भित्रै नपस्ने, अर्को दाजु हिङ नभए भावै नबस्ने भने जस्तो होइन। एउटालाई एउटा चाहिने नै, अर्कोलाई त्यो हुँदै नहुने भइसकेपछि त्यसले कन्फ्लिक्ट जन्माउने हो, त्यसले नेगोसिएसन गरेन। यति बेला मधेस र पहाडको बिचको नेगोसिएसन जरुरी हो है, त्यसले राष्ट्रिय एकतालाई मजबुत पार्ने कुराहरू।
ल अब गर्ने के चाहिँ त्यो भनिदिनुहोस् त।
यो निषेधात्मक स्थिति, पहाडले मधेस निषेध गर्ने, मधेसले पहाड निषेध गर्ने भयो भने त्यसले राष्ट्रिय एकतालाई मजबुत बनाउँदैन।
अब क्याटेगोरिकली मलाई भनिदिनुहोस् गर्ने के अब
अब होइन, दुई तिनवटा कुराहरू यहाँ हेर्नुपर्छ। यहाँ अहिले उठिरहेको आन्दोलनका सन्दर्भमा कतिपय नेताहरूले यो महाभयानक राष्ट्रघात भयो भनेर जुन पोकोलो है राष्ट्रघात भयो भनेर भनेका छन्, यो कुरा वाहियात हो, त्यो चिज होइन भन्नु पऱ्यो, त्यो होइन नै।
प्रस्तावलाई राष्ट्रघात
किनभने मैले अघि नै भनिदिइहालेँ,
किन होइन?
केमा राष्ट्रघात देखियो?
म भन्दैछु नि त, नेता भयो भने चाहिँ त्यहाँ जोड्न नहुने मधेस होइन,
नागरिकतामा। म सुन्नु न, पख्नु न, पख्नुहोस् न, मैले त्यसलाई राष्ट्रघात भन्नुहुन्छ।
अनि के त यो के भन्ने त?
राष्ट्रघात भनेको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतामाथि आँच आउने कुराहरू हो। त्यसो हो भने सेती महाकालीका नेताहरू, सेती महाकालीका नभई एकछिन एकछिन पाउनु न, सेती महाकालीका नेताहरू सबै देशभक्त, अरू सबै देशद्रोही हुन्, यसरी बुझ्नु पर्यो।
राष्ट्रमा समस्या सिर्जना भयो नि त।
एक मेची महाकालीका मेचीका नेताहरू के हो? सबै देशभक्त, अरू सबै देशद्रोही। त्यसरी बुझ्नु हुँदैन।
मैले प्रस्ताव चाहिँ कहाँबाट किन कसरी कसरी आयो?
त्यो हो कहाँबाट भन्ने कुराहरूको यहाँ भएको मधेस केन्द्रित दलहरूका मागहरूलाई सम्बोधन गरिदिने सन्दर्भमा उनीहरूका सबै मागहरू सम्भव छैन, तर यति गर्दाखेरि राष्ट्रिय एकतालाई बचाउन सकिन्छ भन्ने सन्दर्भमा यो माग आयो। तर यो मागले के चाहिँ देखेन त, यो माग अथवा यो संशोधनले के चाहिँ देखेन त भन्दाखेरि 5 नम्बर प्रदेशको भूगोल विभाजन गर्दाखेरि त्यहाँको सामाजिक सम्बन्ध अझ लाइफ लाइन के आर्थिक जीवनसँग जोडिएका कुराहरू खलबलिन्छन् भन्ने कुरा देख्न सकिएन।
त्यो त बुझ्यो यो कुरो, अब के गर्ने त? सुन्नुहोस् त, विकल्प नम्बर 1 अब फेरि पहिला जस्तै जोड्ने होइन, अरू के के विकल्प हुन सक्छन् भनिदिनुहोस् त।
होइन, पहिला जस्तै पनि हुन सक्छ, प्रदेशहरू अरू थपिनु पनि सक्छन् नि, त्यो गरिदिए भए पनि त्यो हुन सक्छ नि।
छुट्टै प्रदेश बनाउन सकिन्छ, तर उहाँहरूको माग त
अब यहाँ त समस्या कहाँनिर हो भने दुईटा मेजर रूपमा तिनवटा कुराहरूले हो। एउटा, रुकुमको मुसिकोटले पोखरालाई राजधानी मान्न सक्ने कि नसक्ने, भौगोलिक दृष्टिकोणले कति सम्भव छ? उसलाई दाङ जान सजिलो कि उसलाई नेपालगञ्ज जान सजिलो कि पोखरा आउन सजिलो? पोखरासँग उसको कुनै पनि प्रकारको सम्बन्ध हुँदैन, बरु काठमाडौँसँग सम्बन्ध छ। यो उसको आर्थिक सामाजिक चलखेलको क्षेत्र होइन, चलखेलको क्षेत्र के भयो त भन्दाखेरि उसको तराईसँग लाइफ जोडिएको छ, लाइफ लाइन जोडिएको छ।
त्यही त। अब अर्को विकल्प भनेको तपाईँले 8 नम्बर प्रदेश हुनसक्छ एउटा भन्नुभयो होइन, 8औं प्रदेश त्यो चाहिँ कसरी बन्न सक्छ?
एउटा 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 होइन, त्यो पनि बन्न सक्छ होइन। अब म अहिले कुन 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 जिल्लाहरू जोडिनै पर्दछ भन्ने कुराहरू पनि होला, हुन छ।
मधेससँग अथवा तराईसँग जोडिनुपर्छ भन्ने माग छ।
त्यसको त के हो भने आर्थिक व्यापारिक सम्बन्धका कारणले पनि कुराहरू उठ्याउन सक्दछ। हामीलाई आखिर त समस्या त हल गर्नुपर्छ, चाहे त्यो मधेसको होस्, चाहे पहाडको होस्, चाहे हिमालको।
त्यही हलको विकल्प खोजे मैले,
त्यस कारणले यसका विकल्पहरू धेरैवटा विकल्पहरू हुन सक्छन्। हामीले भने 11वटा प्रदेश पनि बनाउन सकिन्छ नि त, 11वटा प्रदेश किन नबनाउने हो?
अरूले मान्नु पर्यो नि,
त्यही त भने नमानेका कारणले त्यस्तो भएको छ। यो पहाडले यतापट्टि बनायो, मधेसले नमाने, मधेसले बनायो, पहाडले नमान्ने भइसकेपछि हो।
अरूको कुरो तपाईँहरूले नमान्ने। अब हिङको कथा जस्तो के दलहरूबिच एक अर्कोलाई कसैलाई हिङ नभई नहुने, कसैलाई हिङ भएपछि
त्यस कारणले अब यसमा भयानक राष्ट्रघात देख्ने कुराहरू गर्ने हो भने मैले अघि नै भनिसकेँ, यो फेक नेसनलिजमको यो चाहिँ नि नक्कली राष्ट्रवाद हामीले धेरैपल्ट भनिसक्यौँ।
त्यही त सक्कली राष्ट्रवाद सहितको प्रस्ताव आओस् न त।
त्यही त मैले भनेको हो, यो गर्नु युक्तिसँग छैन। मैले भनिरहेको युक्तिसँग यसरी प्रचारात्मक रूपले लैजानु र त्यसको हमला गर्नु युक्तिसँग छैन। बरु ठिकै हो, प्रस्तावकहरू डिफेन्सिभ बनिरहेको स्थिति छ अहिले। जो प्रस्ताव लग्यो त्यो चाहिँ प्रतिरक्षात्मक स्थितिमा बसिरहेको स्थिति छ।
अब एउटा आशंका छिटोभन्दा छिटो यो मागलाई सम्बोधन नगर्ने हो भने जहाँ आन्दोलन चर्किराखेको छ त्यसले नराम्रो रूप लिन सक्छ, त्यो रोक्नको लागि तत्काल गम्भीर हुनु पर्यो दलहरू।
मैले अघि नै भनिसकेँ, अनि कि परिमार्जन गरेर नेगोसिएसन गर्नु पर्यो, कि चाहिँ के हुन सक्छ भने विथड्र पनि गर्नुपर्ने हुन्छ।
तर वेट एन्ड सीको अवस्था छ नि त सरकार त यतिखेर होइन,
यति बेला यो लागू भएन, यति बेला यो लागू भएन, त्यस कारणले विथड्र गरियो, त्यो पनि हुनसक्छ।
पर्ख र हेरको नीति लागू गरिराखेको छ सरकार।
सरकारको नीति सरकारका प्रवक्तालाई सोध्नुहोस्, म सरकारको प्रवक्ता होइन है।
त्यही त होइन, पर्ख र पोखरेलजी सुन्नुहोस् त, सरकार भनेको संसदीय दलमा सरकार भनेको दलले बनाउने हो। तपाईँको दलको सरकार छ भनेपछि दल पनि जिम्मेवार हुन्छ। सरकार छुट्टै, तपाईँ छुट्टै होइन।
दलले पनि क्रिटिकली हेर्छ, दलले क्रिटिकली हेर्छ।
तपाईँलाई नेकपा माओवादी केन्द्रका नेता भनेर बोलाएँ मैले।
यो कुरा पनि बुझिराख्नुहोस्, दलले पनि
तपाईँहरूको पोलिट ब्युरो बैठक भइरहेछ, केन्द्रीय समिति बैठक भइरहेको छ, भन्न सक्नुहुन्छ नि आफ्नो दलको अध्यक्षलाई त्यहाँ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
क्रिटिकली हेर्छ। त्यसैले त मैले भनिरहेको छु, हिजो तपाईँको अघि भनेका कुराहरू हिजोको अध्यक्षले बोलेको कुराहरूको रिपोर्टिङ मिलेन। अब जसलाई सम्बोधन गर्न खोजेको हो त्यसले म लिन्न भन्छ भने त्यसलाई दिइरहनुपर्छ भन्ने जरुरी छ र? छैन।
फिर्ता ल्याउँ त्यसो भए।
त्यो पनि हुनसक्छ, मैले अघि नै भनिसकेँ।
त्यही त हुनसक्छ के मेरो आशंका र मेरो डर चाहिँ के हो भने जहाँ आन्दोलन भइरहेछ त्यसले हिंसात्मक रूप लियो भने नेपाली जनताका छोराछोरीको त्यहाँ ज्यान जान सक्छ, घाइते अपाङ्ग हुन सक्छन्।
परिमार्जन गरेर नेगोसिएसन गर्न पनि हुन सक्दछ।
त्यो स्थिति सिर्जना नगरौँ। शान्तिपूर्ण आन्दोलनकै यही अवधिमै छिटोभन्दा छिटो समस्या समाधानका विकल्पहरू ल्याउने प्रयास गरौँ।
होइन, कुनै डिमान्डहरू सुन्नुहोस् है, कुनै डिमान्डहरू यस्ता सार्प हुन्छन्, त्यो डिमान्ड राख्ने बित्तिकै पुरा गरिदिनुपर्छ।
अहिले जिम्मेवार हौँ,
कहिलेकाहीँ आन्दोलन गरेर रक्तपात मच्याएर मात्र पुरा गर्नुपर्छ भन्ने छैन, होइन।
त्यही भनिराखेको क्या, छिटोभन्दा छिटो सम्बोधन गर्ने प्रयास गरौँ।
कुनै डिमान्डहरू यस्ता पूर्वाग्रही हुन्छन् जुन डिमान्डहरू पुरा गर्नाले देशलाई ठुलो घाटा पनि हुनसक्छ। यो दुइटै कुराहरू हो। तर आजको यो पहिचानको चरण सिद्धिसकेर यो सामर्थ्यको आधारमा आएको कन्फ्लिक्ट देखिएको कारणले गर्दाखेरि यसका केही इन्ट्रेस्टहरू पनि छन्। केही इन्ट्रेस्टहरू जस्तो व्यवसायीका इन्ट्रेस्ट के हुन्छन्, पाल्पाको व्यापारी बुटवलसँग उसको व्यापार छ, प्रदेश अलग अलग भयो भने मेरो व्यापारमा व्यवधान पर्ला कि भने, व्यवधान गर्ला कि भनेर उसलाई लाग्या होला, उसले त्यो सेन्टिमेन्टलाई क्याच गरिदियो कि हामीलाई प्रदेशमा विभाजन गरिदिए भनेर सेन्टिमेन्ट क्याच गरिदियो।
घरै दुई ठाउँमा छ होला कतिको होइन। ल अन्त्यमा त्यसो भए गर्ने के, माओवादी केन्द्रले कसरी सोचिरहेको छ त्यो भनिदिनुहोस्।
अनि माओवादी केन्द्रले यो विषयमा हामीले गम्भीर छलफल, आन्तरिक रूपमा गम्भीर छलफल छ, सैद्धान्तिक रूपले सहमति, सैद्धान्तिक रूपले यो कुरा प्रदेश विभाजनका कुरा ठिक भए पनि व्यवहारिक दृष्टिकोणले यति बेला यो अनुपयुक्त रहेको देखिएको हो।
त्यसो भए के हुँदैछ, के गरिदिन्छ?
अनुपयुक्त, सुन्नुहोस् न, अनुपयुक्त किन भन्दाखेरि जनताले त्यसलाई एक्सेप्ट गरेन।
बुझेँ त्यो कुरो। अब
जनताले एक्सेप्ट नगरिसकेपछि मलाई ठिक लागेको कुरा पनि यति बेला एक्सेप्ट गरेन भने, स्वीकार गरेन भने त्यसलाई लागू गर्नु तत्काल त्यसमा विचार पुर्याउनु पर्छ।
होइन, पहिलो संविधान संशोधन गर्दा पनि दुईटा अर्को अल्टरनेटिभ संशोधन प्रस्ताव आएका थिए होइन, मिनेन्द्र रिजालजीले ल्याउनु भएको थियो, अर्को काङ्ग्रेसका नेताले ल्याउनु भएको थियो होइन।
यसमा अल्टरनेटिभ छैनन्
अर्को ल्याउन सकिन्छ नि त, फेरि अर्को पार्ट ल्याउन सकिन्छ होइन।
होइन, यसमा संशोधन जान सकिन्छ, त्यही त संशोधन जान सकिन्छ, त्यही हो,
परिमार्जन संशोधन प्रस्तावलाई पुनः संशोधन गरेर अगाडि जान सकिन्छ।
त्यही त यो त प्रस्तावना आयो, संविधानको प्रस्ताव आयो, अनि यसमा संशोधन हाल्न सकिन्छ। जे जे धाराहरू ओपन गरेको छ, अहिलेसम्मको विधि के हो त भन्दाखेरि ओपन गरेका धाराहरूमा चाहिँ नि संशोधन हाल्ने, ओपन नभएका धाराहरूमा संशोधन जाँदैन,
हुन्छ ल, एक ठाउँको जनताको माग सम्बोधन गर्न खोज्दा अर्को ठाउँका जनताले अर्कै माग उठिराखेका अवस्था छ।
नभड्क्यो।
त्यसकारण यस्ता खालका निर्णय गर्नुभन्दा अगाडि अलि जिम्मेवार हुनुपर्ने देखिया छ दलहरू, त्यो पनि हुनु पर्यो। अरू कुरो समस्या निस्किसकेपछि यसलाई पर्ख र हेरको नीति भन्दा पनि छिटोभन्दा छिटो सबैलाई माग सम्बोधन हुने गरी, न्यूनतम माग सबैको सम्बोधन हुने गरी समस्या समाधानका विकल्पहरूमाथि छलफल गरी अगाडि बढ्नु आवश्यक छ।
अब यो एउटा कुरा के बुझ्नु पर्दछ भने यसरी मेरो कुरा मेरो गोरुको बाह्रै टक्का भनेर कसैले प्रेसर गरेर यो गर भन्दाखेरि पनि जनताको एक्सेप्टेन्सी अथवा स्वीकारोक्ति नहुने पनि रहेछ भनेर सबैले बाहिर भित्र दुवैले बुझ्नुपर्छ।
बुझ्नु पर्यो। हुन्छ, राष्ट्र र जनतालाई बिचमा राखेर सोच्नुपर्छ। त्यसो गऱ्यो भने समस्याको समाधान छिटोभन्दा छिटो निस्किन्छ। त्यो गर्नको लागि पहल होस् तपाईँको पनि आफ्नो पार्टीको तर्फबाट।
मुलुक हाम्रो देशको राष्ट्रिय सार्वभौमिकतामाथि भइरहेका चलखेलहरू सबभन्दा पहिले त्यहाँबाट जोगाउनुहोस्।
हुन्छ, समय दिनु हो, धन्यवाद।
ल, thank you.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
WorldLink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।